माग्ने मान्छेहरूको व्यवस्था भन्नुहोस्, मलाई यो व्यवस्था नै होला जस्तो लाग्छ। कसैसँग केही माग्नु पर्यो भने पहिले त्यो दातालाई पगाल्नु पर्ने हुन्छ। त्यो भगवानले पगाल्नुभयो, तपाईँ जस्तो दाता दुनियाँमा कोही छैन भनिदिनु भयो। भावमा आएर बलिले 3 पाउ पृथ्वी दिन्छु भनेका थिए। बलि अति गर्न चाहन्थे, नाम कमाउन चाहन्थे, दातामा मेरो नाम लेखियोस् भन्ने कुरा उनमा थियो। भगवानले कठोर परीक्षा गर्नुभयो, परीक्षामा उत्तीर्ण भए। टाउकामा पाउ राखेर भए पनि आफ्नो नाम कीर्ति राखे बलिले। भगवानले भन्नुभयो, हे राजन, तिमीले सबै राम्रो काम गर्यौ, अब तिमी यहाँ बस्न पाउँदैनौ। दान दिएको चिज उपभोग गर्नु हुँदैन। हेर, दान दिएको चिज आफूले उपभोग गर्नु 21 कुल फेरि पतन हुन्छन्। त्यस जन्मेको ठाउँ, रमाइलो गाउँ छोडी जाँदा पाप लाग्छ, कसरी छोड्नु? नछोडी पनि भएन, दान दिइसकेँ। मलाई त अहिले पो थाहा हुँदैछ, मैले राम्रै काम गरेँ होला भन्ने लागेको थियो। अब मैले यो जन्मभूमि कसरी छोड्ने? साह्रै ठुलो भकानो फुटेर आयो, भकानो परेर आयो हृदयमा। हो सज्जन वृन्द, आफू जन्मेको ठाउँ स्वर्गभन्दा पनि प्यारो हुन्छ। जननी जन्मभूमि च स्वर्गादपि गरियसी अपि स्वर्णमयी लङ्का नभन्नु। भन्न त भन्यो बाबु, तर यहाँ सरयु कहाँ छन्, यहाँ कौशल्या कहाँ छन्? कौशल्या पनि छैनन्, सरयु गङ्गा पनि छैनन्, मेरो अयोध्याको पिपल पनि यहाँ छैन, अयोध्याका मेरा दाजुभाइ दिदीबहिनीहरू पनि यहाँ छैनन्। म कसरी सुनको लङ्कामा लोभिएर म आफ्ना प्रिय व्यक्तिहरूलाई धोका दिउँ? हुँदैन। सुनैको लङ्का भए पनि मलाई प्रिय छैन। आफूलाई जन्म दिने आमा र आफूलाई कर्म दिने धरतीलाई त म कहिले पनि बिर्सिन सक्दिनँ भनेर भगवान रामले सुनको लङ्कालाई छोडेर अयोध्यामा आउनुभएको थियो। सज्जन, यो कति महान, कति दिव्य, कति भव्य, कति उदारताको युक्त वाक्य हो यो। उदार नभएकी भए बलि कहाँ दाता दानवीर हुन्थे र हर कुरामा उनले ब्रेक लाउँथिन् होला, अनि कसरी सफल हुन्थ्यो जीवन? तर ब्रेक लाइनन्, कहिल्यै पनि लाइनन्, कहिल्यै बीचमा कुरो काटिनन्। भने स्वामी अब जाउँ, यहाँ बस्नु हामीले उचित हुन्न भनेन। हुन्छ। रुँदै रुँदै बलि आफ्ना जेठा छोरालाई चाहिँ बस्न दिनुहोस् भने फेरि पनि भगवानसँग भिक्षा माग्दाखेरि भने मैले अलिकति यो जमिनको टुक्रा दान गरेको छैन यो पूर्वपट्टिको, यसमा चाहिँ मेरा जेठा छोरा चाहिँ बस्छन् भन्दा भगवानले तथास्तु भनिदिनु भयो, हुन्छ तिम्रा छोरा यहीँ बसुन्, जो पूर्वीय जो ब्रह्मपुत्रको किनार छ यस भूमिमा बस्छन् तिम्रा छोरा भने कुनै आपत्ति हुँदैन भनेर बाणासुरलाई चाहिँ यो क्षेत्रमा राखेर भगवान परमात्माले बलिलाई सुतल लोकमा पुर्याउनु भयो। बलिले भने, भगवान मलाई कहिले कहिले आएर मेरो धरती हेर्न मन लाग्छ, मेरो जन्मभूमि हेर्न मन लाग्छ, मलाई दिनुहोस् न है, त्यति चाहिँ गरिदिनुहोस् स्वामी, म त्यहाँ बस्दिनँ, खालि उत्सव हेर्न आउँछु, उत्सव हेर्न आउँदाखेरि मैले दर्शन गर्न पाऊँ मेरो धरतीको भनेर उनले हात जोडे। भगवान परमात्माले भन्नुभयो, ठिक छ, हुन्छ, तिमीलाई कार्तिक महिनाको यो जो यमपञ्चक लाग्नेछन् ती 5वटा दिन चाहिँ तिम्रा हुनेछन्, तिमीलाई म धरतीलाई दर्शन गर्नको लागि, तिम्रो जन्मभूमि दर्शन गर्नको लागि म अवसर दिनेछु भनेर भगवानले बलिलाई आशीर्वाद दिएको हुनाले आज पनि हाम्रा देउसे भैलेहरूले भन्न छोडेका छैनन्, आज पनि पुर्खाले गाएको गीत छोडेका छैनन्, आज पनि उनीहरूले भट्ट्याउँदाखेरि भन्ने गर्छन्। के भन्ने गर्छन् भन्नु त? त्यो हुकुम भएर आएका भन्छन्। न हामीले बलिराज देखेको हौँ, न कहाँ बस्छन् बलिराज। आजसम्म ती बलिराजको सत्ता शासन छ। हामी घर बढार्छौँ, दीपावली गर्छौँ, सुन्दर बनाउँछौँ। किन गर्छौँ? किनभने बलि महाराज आउनुहुन्छ, भगवानको प्रिय हुनुहुन्थ्यो चिरञ्जीवी, त उनलाई खुसी पार्न हामी घर बढार्छौँ, रङ लगाउँछौँ, रोकन लगाउँछौँ, दीपावली गर्छौँ, भगवानका प्रिय भक्तको स्वागत गर्छौँ। आज पनि हामीले त्यो आज पनि छोडेका छैनौँ। आश्चर्य, भगवान वामनले भन्नुभयो हुन्छ। त्यही भएर हाम्रा देवसुरीहरूले देउसी खेल्छन्। सुन्दर धुन, यहाँहरूले देउसीको धुन सुन्नुहोस्, एउटा बजाइदिनुहोस्। देउसुरे आमै र बाबै देउसुरे बत्ती पल जस्तै देउसुरे। देउसुरे पनि भन्न आउँदैन नि, के मौनी अमावस्या लिएको हो? अचम्म लागेको छ मलाई त, कोही पो बोल्दैन त। यसैमा घरका ए आमै र बाबै पिपल जस्तै ए मौलाइमा रहन्, ए यसैमा घरका ए लाला र बाला ए दुबोमा जस्तै ए थैलीमा रहन्। कति राम्रो छ, राम्रो लाग्यो, गाउँ गाउँ लाग्यो, कस्तो राम्रो छ। भागवत हुँदा देउसुरे भक्तजन आयौँ देउसुरे, खुसीले नाच्यौँ देउसुरे, खुसीले नाच्यौँ देउसुरे, ए पितृहरू देउसुरे स्वर्गमा जाउँ देउसुरे, आशीर्वाद दिउँ देउसुरे, खुसी हुँ देउसुरे। कति राम्रो छ। देउसी खेलेर पनि हाम्रा पुर्खाहरूले हामीलाई कति राम्रो कुरो सिकाएर गए। आज हामीलाई त्यो मन पर्दैन। र्याप र पपका खाल्टामा पुरिँदैछौँ हामी, आफ्नो मौलिकता हामी बिर्सिँदैछौँ।
चटनी की जय जय हो, सब्जी की जय जय हो, बुन्दिया की जय जय हो, पढ्ने की जय जय हो।
सक्नुहुन्छ दिनुहुन्छ भने सहयोग गर्नुहोस्। आधा धुर सबै भक्तहरूले आधा धुर एक एक मात्रै दिनुभएको छ।
आफ्नो आफ्नो नाम भनौँ।
धेरै भक्तजन
पकाउनेको पनि जय जय हो।
जय जय हो,
जय जय।
सन्तानहरूले आएर हेर्छन्, ए मेरो हजुरबाले यो दिनुभएछ, मेरो हजुरबाको पनि रहेछ मेरो नाम, कति गौरव गर्नुहुन्छ।
म त भन्छु कि थिचिने मान्छेको पनि जय जय हो, सबैलाई जय जय हो।
तपाईँका नाममा रहेको जमिन त तपाईँ मरेर भोलिपल्ट तपाईँका नाममा हुँदैन, सबै नामसारी गर्छन्, नाम मेटाइदिन्छन्।
पुराण लाउने दादाकी जय जय हो, सबैकी जय जय हो।
आफ्ना पुर्खाका नाममा आज भगवान वामन प्रकट हुनुभयो। भले वामनको नाटक गर्ने अथवा वामनको पात्र बन्ने कोही होस्, तर भावनामा हामी वामनमै पुगेका थियौँ, बलिमै पुगेका थियौँ। भावना ठुलो हो, व्यक्ति ठुलो हुँदैन। र यहाँहरूमा बडा खुसी मान्छे, सिधा मान्छे, सज्जन मान्छे, ज्ञानी मान्छे, ध्यानी मान्छे, शिवको भक्त। उहाँ भन्ने गर्नुहुन्थ्यो, गुरुजी पुराण चाहिँ भनेपछि त मलाई त घरमा बस्न मन लाग्दैन, कस्तो आनन्द लाग्थ्यो। कोठामा आएर धेरै बेर बस्नुहुन्थ्यो, कथा सुनाउनुहुन्थ्यो। उहाँ आज हुनुहुन्न। उहाँको आत्माले देखिराखे होला, पक्का छ। उहाँको पुण्यात्मा थियो र नै यत्रो ठुलो कार्यक्रम हामी गर्दैछौँ। यस्तो सुन्दर माहौल छ, यस्तो आनन्दमय क्षण छ। ती पवित्र आत्मालाई हामी सम्झिरहेका छौँ। उनले छोडेर गएको आशीर्वाद हामीसँग छ। ती पिताले छोडेर गएको आशीर्वादले त हामी आज यति ठुला भएका छौँ, धेरै नामी भएका छौँ, दानी भएका छौँ, ज्ञानी भएका छौँ। समाजले हामीलाई सम्मान गर्छ। ती पितृको आशीर्वाद हो आदरणीय सज्जन। त्यस कारणले पनि मैले वामन र बलिको संवादको कथा बताएँ। भगवानले बलिलाई आशीर्वाद दिनुभयो। बलिलाई भन्नुभयो, तिमी चिरञ्जीवी हुनु, सप्त चिरञ्जीवी मध्येमा तिमी सधैँ सधैँ अमर रहनु, मेरो आशीर्वाद छ भनेर भगवान पतित पावन परमेश्वरले यस्तो वरदान दिनुभयो। उनी अष्ट चिरञ्जीवी मध्येका एक चिरञ्जीवी हुन्। यसरी नै अहिले मैले भर्खरै अनुरोध गरेको थिएँ, अञ्जली हस्पिटल प्रालीका श्रद्धेय अध्यक्ष हुनुहुन्छ। उहाँले धेरैपल्ट अर्जुनधारामा अन्यत्र बहुत ठुलो सेवा पुर्याउनु भएको छ। उहाँ चारपाने एक निवासी हुनुहुन्छ। श्री कुल प्रसाद खरेलज्यूबाट 21,111 बराबर एक धुर जमिन र पास कर्ज समेत दिनुभएको छ। उहाँलाई धेरै धेरै शुभकामना। होस्, एकपल्ट तालीद्वारा स्वागत गरौँ दाता दानवीरको। ओम नमः शिवाय। आदरणीय भक्तजन, भगवान वामनले बलिलाई शुद्ध लोकमा लगेर राख्नुभयो। यो कथा सुन्नेहरू सबैलाई पुण्य हुनेछ। शुक्राचार्यले श्राप दिनुभएको थियो बलिलाई। शुक्राचार्यले आएर यज्ञ फेरि पूर्ण गरिदिनु भयो। गुरु र चेलाको कुरो आन्तरिक कुरो हुन सक्छ। गुरु महाराज फेरि खुसी भएर आउनुभयो शुक्राचार्य र यज्ञको पूर्णाहुति गरिदिनु भयो भन्ने पवित्र आख्यान अष्टम स्कन्धमा मैले वर्णन गरेँ। वामन प्राकट्य महोत्सवको सन्दर्भमा अगाडिको प्रसङ्ग छ। भगवान श्रीमन नारायणले 24 अवतार मध्येमा 10 महाअवतार धारण गर्नुभयो। 10 महाअवतार मध्येको मत्स्य अवतार कृतमाला नाम गरेको नदीमा सत्यव्रत नाम गरेका राजा जहिले पनि स्नान गर्न जान्थे। उनी द्रविणेश्वर थिए, द्रविणका महाराजा थिए। स्नान गर्दै जाँदा कमलडलुमा एउटा माछो आयो। माछालाई लिएर आउन मन लागेन। उनी प्रभुका प्रेमी थिए। माछालाई लगेर समुद्रमै फ्याँक्न लाग्दाखेरि माछो बढ्यो, माछो बोल्न लाग्यो। माछाले भन्यो, मलाई नफ्याँक्नुहोस् हजुर। माछो बोलेको सुन्दाखेरि द्रविणेश्वरको मनमा चिन्ता लाग्यो, होइन कसरी हजुर बोल्दै हुनुहुन्छ, को हो भन्दा परमात्माले आज्ञा भयो, म ईश्वर हुँ, म नारायण हुँ, म जगतको उद्धार गर्न आएको छु। अब 7 दिन पछाडि यो पृथ्वी प्रलय हुँदैछ, त्यो प्रलयपछि तिमीहरू बाँच्दैनौ। म एउटा उपाय बताउँछु, त्यतिखेर म 10 योजनको माछो भएर आउँछु र त्यो सिङमा नाउ बाँध्नु अनि तिमीहरूलाई म 7 दिनसम्म रक्षा गर्छु भनेर भगवान श्रीमन नारायणले आज्ञा गर्नुभयो। नभन्दै 7 दिनपछि त्यस्तै भयो।
सप्तऋषि र ती महाराज नाउमा बसे। भगवान मत्स्य नारायणले त्यो बेलामा महाप्रलयको त्यो प्रलयंकारी स्थितिमा ज्ञान भक्ति र वैराग्यको उपाख्यान सुनाएर बचाइदिनु भयो र अनि वेदको रक्षा गरेर फेरि जगतलाई यथावस्थापित गर्नुभयो। त्यही प्रसङ्गमा मत्स्य महावतारको बारेमा यहाँ चर्चा गरियो। प्रलय पयसी धातु सुप्त शक्तिर्मुखेभ्य श्रुतिगणमपनीतं प्रत्युपाधत्त हत्वा दिदिजम कथयद्यो ब्रह्म सत्यव्रतानां तमहमखिल हेतुं जिह्वमेनं न तस्मै। सुखदेव स्वामी भन्नुहुन्छ, जगतको कल्याण गर्न मत्स्य रूप धारण गरेर वेदको रक्षा गरिदिनुहुने, सप्तऋषि र जगतको रक्षा गरिदिनुहुने भगवान श्री नारायण मत्स्य नारायणका चरणमा लाखौं लाख वन्दना, करोडौंबार वन्दना गर्दै आजको मेरो प्रवचन सत्रलाई, पूर्वाह्नव्यापी प्रवचन सत्रलाई म यहाँ विश्राम गर्न गइरहेको छु। यही प्रसङ्गमा दाता दानवीरहरू सज्जन भगवान श्री जलेश्वरनाथले करुणा गरून्, भगवान वामनले सधैँ खुसी राखुन्, म प्रार्थना गर्न चाहन्छु। यसरी नै पिता स्वर्गीय 451बाट यस घरका उहाँ माइला सुपुत्र हुनुहुन्छ, 111 प्रदान गर्नुभएको छ। उहाँलाई पनि मेरो धेरै धेरै शुभकामना, धेरै धेरै शुभेच्छा। भगवानसँग प्रार्थना गर्छु, तपाईँहरू सुयोग्य पिताका सुयोग्य सन्तान हुनुहुन्छ, समाजका लागि यति ठुलो काम गरिदिनु भएको छ। तपाईँहरूलाई भगवानले सधैँ खुसी राखुन्, पितृको आशीर्वाद सधैँ प्राप्त होइरहोस्, कीर्ति सूर्य चन्द्र हुन्जेल होस्। म यिनै आशीर्वादका साथमा शुभाशिष प्रदान गर्न चाहन्छु। चम्लागाईज्यू डाँगीबारी 5बाट झापाबाट 21,111 प्रदान गर्नुभएको छ। उहाँलाई पनि साह्रै धेरै शुभकामना, साह्रै धेरै धन्यवाद। ओम नमः शिवाय। भानुबाबु सम्मान गर्दै हुनुहुन्छ, तालीद्वारा स्वागत गरिदिनु होला। श्रद्धेय पिता खडानन्द बुवाको एउटा पवित्र आत्माले पनि आज धेरै धेरै उहाँ खुसी हुनु भएको छ। एउटा सुन्दर लहर चलेको छ र पिताको आत्माले चिर शान्तिको एउटा प्रभु परमात्माको धाम बास पाओस्। म जो श्रद्धेय दाता हुनुहुन्छ उहाँलाई पनि मालाद्वारा स्वागत गर्न म अनुरोध गर्दछु श्रद्धेय श्री भानु शिवाकोटीज्यूलाई। ओम नमः शिवाय, हर हर महादेव। जय होस्। यो क्रम हामी निरन्तर सुन्दर ढुङ्गेलज्यू, राजन ढुङ्गेलज्यूलाई पनि म अनुरोध गर्छु भगवानको यो प्रसाद ग्रहण गरिदिनको लागि। ओम नमः शिवाय, हर हर महादेव, राधे राधे। जय होस्। अब हामी आजको मध्याह्नमा म पुगेको छु। अब हाम्रो आरती पुष्पाञ्जली हुनेछ। वीर श्री जितेन्द्र बस्नेतज्यूलाई पनि यहाँ आइदिनु हुन सादर अनुरोध गर्न चाहन्छु। उहाँलाई हामी श्री भगवानको प्रसादद्वारा स्वागत गर्दैछौँ, तालीद्वारा स्वागत गरिदिनु हुनेछ। ओम नमः शिवाय, हर हर महादेव शम्भो। जय होस्। ओम जय होस्। ओम जय होस्।
जिन्दगीको केही छैन भर, नारायणको शरणमा लौ पर। जिन्दगीको केही छैन भर, नारायणको शरणमा लौ पर। राधे नारायणको शरणमा लौ पर। वैकुण्ठमा जाने अरू बाटो भेटिँदैन है, नारायणको गरौँ न चिन्तन संसारको भुलेर गन्थन। हरि नारायणको गरौँ न चिन्तन संसारको भुलेर गन्थन। सबरीको झुपडीमा राम आफै गए, सबरीको झुपडीमा राम आफै गए। श्रीकृष्णले सुदामाको कनिका नै खाए, श्रीकृष्णले सुदामाको कनिका नै खाए। है भजौँ सबैले मिलेर रामको नाम राधे कृष्ण गोविन्द गोपाल। भनौँ सबैले मिलेर रामको नाम राधे कृष्ण गोविन्द गोपाल।
बिमाले चौरासीमा ज्ञानले मोक्ष धाम, बाँचुन्जेल संसारमा सकिँदैन काम, बाँचुन्जेल संसारमा सकिँदैन काम। नाता गाँसौँ नारायणको पावन चरणमा, नाता गाँसौँ नारायणको पावन चरणमा। एक्लै आउनु एक्लै जानु केही हुन्न साथमा, एक्लै आउनु एक्लै जानु केही हुन्न साथमा। हे गरौँ सबले गरौँ न चिन्तन संसारको भुलेर गन्तन। हे नारायणको गरौँ न चिन्तन संसारको भुलेर गन्तन, हरि संसारको भुलेर गन्तन। जिन्दगीको केही छैन भर नारायणको शरणमा लौ पर, राधे नारायणको शरणमा लौ पर, हरि नारायणको शरणमा लौ पर।
दाजु भाउजू हुनुहुन्छ उहाँहरू। पिता जगन्नाथ शिवाकोटी, माता सत्यमाता शिवाकोटीको सम्झनामा है फलैचा 6 बस्नुहुने उहाँको तर्फबाट भानुभक्त शिवाकोटीज्यूले प्रदान गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै शुभकामना, धेरै धेरै मङ्गलमय आशीर्वाद। ओम नमः शिवाय, राधे राधे। अब उठेर आरतीको दर्शन गर्नुहुनेछ हजुरहरूले जम्मैले। यसपछि पनि म अपराह्नमा हजुरहरूको पवित्र नाम वाचन गर्ने नै छु। यो क्रम चलिरहनेछ।
कृष्ण कन्हैयाको चिरा हरैयाको मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। कञ्चन थालीमा कपुर र बाती, पारी सब ठिक भाँती भाँती। कञ्चन थालीमा कपुर र बाती, पारी सब ठिक भाँती भाँती। फुल चढाऊ पाउमा हरिको, फुल चढाऊ पाउमा हरिको। कृष्ण कन्हैयाको चिरा हरैयाको, कृष्ण कन्हैयाको चिरा हरैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। मनमा प्रभु छन् सब रूप सजाउने, सबमा हरि छन् भाव जगाउने। मनमा प्रभु छन् सब रूप सजाउने, सबमा हरि छन् भाव जगाउने। हृदय चढाऊ पाउमा हरिको, चिरा हरैयाको, कृष्ण कन्हैयाको चिरा हरैयाको, मिलिजुली गाउँ आरती हरिको। जानी नजानी पाप गरेको, क्षमा दिनुहोस् हरि भुल भएको। जानी नजानी क्षमा दिनुहोस् हरि भुल भएको। शरणमा पर्छौँ पाउमा हरिको, शरणमा पर्छौँ पाउमा हरिको। कृष्ण कन्हैयाको चिरा तेरा शुक्रिया है, तेरा शुक्रिया है। किया कुछ न मैंने शर्मसार हूँ मैं, किया कुछ न मैंने शर्मसार हूँ मैं, तेरी रहमतों का तलबगार हूँ मैं, तेरी रहमतों का तलबगार हूँ मैं, तेरी रहमतों का तलबगार हूँ मैं। दिया कुछ नहीं बस लिया ही लिया है, दिया कुछ नहीं बस लिया ही लिया है। तेरा शुक्रिया है, तेरा शुक्रिया है, तेरा शुक्रिया है, तेरा शुक्रिया है। तेरा ही दिया मैंने खाया पिया हूँ, तेरा ही दिया मैंने खाया पिया हूँ। तेरा शुक्रिया है, तेरा शुक्रिया है, तेरा शुक्रिया है, तेरा शुक्रिया है। मुझे तुमने दाता बहुत कुछ दिया है, तेरा शुक्रिया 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 है।
जय हो। सुन्दर भजन, सुन्दर नृत्य हेर्नुभयो। नृत्य पनि एउटा कला रहेछ भनेर साध्यै छैन। अर्की चेली नाचिन् यहाँ, तपाईँले देख्नुभयो नृत्य के हुँदो रहेछ भन्ने कुरा अचम्म लाग्छ। क्रिया हे ईश्वर तँलाई धन्यवाद, तँलाई धन्यवाद, धेरै दिएको छ मलाई। यो भजनले भन्दै थियो कि बहुत दिएको छ ईश्वर तिमीले मलाई, म के गर्न सक्छु र तिमीलाई धन्यवाद दिन बाहेक। कस्तो सुन्दर थियो भजनको भाव। आदरणीय भक्तजन, हरिश्चन्द्रको दर्दनाक पावन प्रसङ्गमा सुनाउँदै थिएँ। थाहा भयो उनलाई मेरी पत्नी रहेछन्, मेरो छोरो मरेछ। ओहो, कस्तो कस्तो पनि भजन पनि छ, हुन त राम्रो लाग्छ। तर यहाँ चण्डाल घाटमा भेट भयो हरिश्चन्द्रको र शैव्या महारानीको। पुत्रको मृत्युको जनहतमा मातममा दुःख दिने मान्छे थिएनन्। राजा हरिश्चन्द्रले भने, हे काशीवासी हो, कृपा गरेर चितामा आगो लगाइदेऊ, हामी जाँदैछौँ स्वर्ग गए पनि जहाँ गए पनि अब बाँच्न चाहँदैनौँ, बाँचेर बहुत दुःख पाइयो भन्ने बित्तिकै त्यही चिताका छेउबाट विश्वामित्र ऋषि प्रकट हुनुभयो। विश्वामित्र ऋषि, धर्मराज र इन्द्रजी प्रकट हुनुभयो। चिताका वरिपरि तीनजना शक्तिशाली महापुरुषहरूको दर्शन पाएर हरिश्चन्द्र गदगद हुनुभयो। हरिश्चन्द्रले विश्वामित्रलाई गाली गरेनन्, त्यत्रो सर्वस्व हरण गरेका थिए। धन्य हो ऋषि, मलाई अब हजुरले चितामा आगो लगाइदिनुहोस् विश्वामित्रजी, यति गरिदिनुहोस् बस। विश्वामित्रले भन्नुभयो, हे राजन, मैले हारे, तिमीले जित्यौ। म त एउटा साधु हुँ, सन्त हुँ, भिखमङ्गा हुँ, मलाई राज्य किन चाहियो? तिम्रो सत्यको परीक्षा गर्दै थिएँ मैले हारे, तिमीले जित्यौ, तिम्रो राज्य तिमी नै ल्याऊ भनेर राज्य फिर्ता गरिदिए। तर हरिश्चन्द्र बाँच्न चाहेनन्। उनले भने, यो धरतीलाई अब मैले नमस्कार गरिसकेँ, म जान चाहन्छु स्वर्ग। मेरा छोरालाई यदि दिन चाहनुहुन्छ भने इन्द्रदेव बचाइदिनुहोस्। इन्द्रले चोरी अम्लो, इन्द्रका चोरी अम्लामा अमृत हुन्छ, याद गर्नुहोस्। केटाकेटीले अम्लो चुस्छ, किन चुस्छ थाहा छ तपाईँलाई? केटाकेटीले अम्लो किन चुसेको? उनले कुनै जन्ममा अमृत खाएको थियो, इन्द्रले अमृत चुसाएको थियो अम्लाबाट, अनि केटाकेटीले अम्लो चुस्छ, किनभने त्यहाँबाट अमृत पाइन्छ कि भन्ने उसलाई भान भइरहन्छ। त्यस कारणले अमृत त्यो अम्लाबाट अम्लो घुमाएर इन्द्रले अमृत पान गराइदिनु भयो। यसरी रोहित चिताबाट जागा भए। जागा घटना घटिसक्यो, तिमी दाउरा खोजेर आउँदा नआउँदा जाऊ, तिमी अधिराज्यका महान राजकुमार भयौ। अभिषेक गरिदिए, अयोध्याको अधिपति बनाइदिए इन्द्रले। र हरिश्चन्द्र र शैव्य महारानी स्वर्ग गए। सत्यभन्दा ठुलो दुनियाँमा कुनै धर्म छैन। सत्यले नै स्वर्ग जाइन्छ, सत्यले नै मुक्ति होइन्छ। सत्य नै नारायण हो, नारायण नै सत्य हो। सत्य छोड्ने बित्तिकै केही पनि रहन्न। हरिश्चन्द्रको जीवनीबाट हामीलाई यो पावन ज्ञान प्राप्त हुन्छ। यसै वंशमा आएर सगर भए। सगरका छोराहरू 60,000 भए भनिन्छ। यो गणपूरक संख्या होइन, अर्थवाद हो शास्त्रको। 60,000 एउटा व्यक्तिका सन्तान हुन्छन् हुँदैनन्। अहिलेको वैज्ञानिक जगतमा
देवी तिम्रा चरणको सेवा गरौँला, देवी तिम्रा चरणको सेवा, ठुलो दुःख कष्ट मानी हाँस्न सिकाइदेऊ, मालिक होइन सेवक बन्ने बानी बसाइदेऊ, मालिक होइन सेवक बन्ने बानी बसाइदेऊ। देवी तिम्रा चरणको सेवा गरौँला, देवी तिम्रा चरणको सेवा गरौँला, भक्ति गङ्गा स्नान गरी पार तरौला, ओ भक्ति गङ्गा स्नान गरी पार तरौला, ओ भक्ति गङ्गा स्नान गरी पार तरौला।
गङ्गे मैयाको मुक्त भएर गए। यो सुन्दर पावन प्रसङ्ग मैले यहाँहरूलाई सुनाएँ संक्षेपमा। सौदास भन्ने महाराजा थिए। यिनलाई कर्तव्यवश गुरु महाराज वशिष्ठको कृपा प्राप्त भएको थियो। सौदासले जंगलमा जाँदा दुईटा दाजुभाइ राक्षस थिए, एउटाको अन्त्य गरिदिनु भएछ। प्रतिशोध गर्नको लागि राक्षस भान्से भएर आएछ सौदासको घरमा र भान्से बस्यो। एक दिन गुरु वशिष्ठ आएको बेलामा आदरणीय भक्तजन, वशिष्ठ गुरु महाराज जब सौदासको घरमा आउनुभयो त्यतिखेर वशिष्ठ गुरु महाराज केही रूप धारण गरेर सौदास कहाँ गएछ यो भान्से र भनेछ, आज मलाई अलिक त्यस्तै कुरो खान मन लागेको छ भन्न लगाएछ। वशिष्ठ गुरु महाराजको रूप धारण गरेर, सज्जन बुझ्नुहोला, खान मन लागेको छ भन्ने कुरा वशिष्ठकै मुखबाट दिलाएछ यसले। शत्रुता पनि मान्छेले कसरी साध्छन्, कति गम्भीर हुन्छ शत्रुता।